राम्रो छ नि है, कम्पोज राम्रो गरेँ नि मैले।
Welcome back. यो मिठो गीत पछाडि फेरि पनि तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँले भर्खर मात्र अनलाइन रेडियो स्टेसन खोल्ने मौका पाउनुभएको छ भने online radio station Radio Derby सुन्दै हुनुहुन्छ। कार्यक्रम निरन्तरतामा नै छ, सफलता बजिरहेको छ र हामीलाई रेडियो धनगढी 90.5 मेगाहर्जको तरङ्गबाट सुदूर तथा मध्यपश्चिमका केही भूभागहरू, त्यसैगरी www.radiodhangadhi.com लगन गरेर देशैभरि अनि संसारैभरि एकैसाथ सुनिरहनु भएको छ र हामीलाई नयाँ रेडियो.com लगन गरेर पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। र मलाई प्राविधिक रुमबाट प्राविधिक मित्र दिनेश खनालजीले सहयोग गरिरहनु भएको छ भने धनगढी एफएमका प्राविधिक मित्र पुष्पजीले साथ दिइरहनु भएको छ र मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउने प्रयास पनि गरिरहनु भएको छ। आशा छ तपाईँले हामीलाई एक घन्टा निरन्तर साथ दिनुहुनेछ, सुनेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र आज हामीसँग हुनुहुन्छ जो विगत लामो समयदेखि सुगम सङ्गीतमा आफूलाई समर्पित गरेर करिब करिब 2 दशक त नभनिहालौँ, 2 दशक पुगिरहनु भएको छ। यस्ता युवा सङ्गीतकार, कम्पोजर, गायक, एरेन्जर हुनुहुन्छ, बुद्ध स्याङ्बा हुनुहुन्छ। बुद्ध स्याङ्बा सर, तपाईँलाई पनि फेरि स्वागत गर्न चाहन्छु।
फेरि पनि हजुरलाई धन्यवाद छ।
अब हामी साङ्गीतिकै माहौलमा हामी बाँधिरहेका छौँ। साङ्गीतिकको कुरा गरिरहनु पर्दा अहिले जति पनि बजारमा आइरहेका गीत सङ्गीतहरू छन् नि, सायद तपाईँले एरेन्ज गरेका हुन्, चाहे तपाईँले कम्पोज गरिरहनु भएको छ, त्यो गीत पनि बजारमा आइरहेछन् र विभिन्न गीत सङ्गीतहरू बजारमा आइरहेका छन्।
हजुर
लोक सङ्गीतको कुरा गरिरहनु पर्दा, भाषा भाषीको गीत सङ्गीतको कुरा गरिरहनु पर्दा, त्यसै गरी सुगम सङ्गीतको कुरा गरिरहनु पर्दा ती जति पनि बजारमा आएका गीत सङ्गीतहरू छन् त्यो अलिकति मैले बजारमा पिकअप नलिएको, नचलेको पाइरहेको छु।
हजुर।
यसमा के छ तपाईँको बुझाइ चाहिँ? किन सङ्गीतले, नेपाली सङ्गीतले चाहिँ फड्को मारिरहेको छैन त?
खास के हो भने यसमा चाहिँ मैले देखेँ मेरो आफ्नो पर्सनल होइन, सङ्गीतको ज्ञान त हो तर अर्ध ज्ञान भएर चाहिँ काम सुरु भयो अर्थात् गर्नुभयो। अब कैयौँ चाहिँ के भयो भने इच्छा छ, मसँग थोरै पैसा पनि छ, म काम गर्छु भनेर गर्नुभयो होइन। यी विविध कारणहरू छ जो चाहिँ स्तरीय गीतहरू दिनु नसक्ने कारणहरू यही हो होइन। जब स्तरीय चिजै आउँदैन भने त्यो कसरी बजारमा बिक्छ त? स्तरीय चिज त हुँदैन। जबकि अर्ध ज्ञान लिएर चाहिँ काम गरेपछि त्यो कहिले पनि त्यो स्तरीय हुँदैन।
अर्ध।